मस्त 3 घन्टा सुते, एकचोटि सुते सुते सुतेर होइन, सामान पछाडि नै छ, केही लगाउन सकेन। यो कन्टिन्यू चाहिँ भोलि गर्छु।
अहिले चाहिँ मैले सबै पिसी सेटअपहरू आफ्नो खाटमा राखेको छु। मेरो कोठामा दुईवटा खाट छन्। पहिला दाइको यो खाट थियो भने त्यसपछि मेरो यो बेड थियो। हामीहरू मस्तसँग मिलेर होइन झगडा गरी गरिरहन्थ्यौँ। त्यही पनि अहिले चाहिँ यो कोठा पुरै मेरो छ, त्यही पनि मजा आउँदैन। त्यति बेला जस्तो मजा आउँथ्यो त्यो मजा आउँदैन। I miss you दाई, मोबाइल किन्दै झट्टै। ओहो ओहो धुलो। हेलो गाइस, तपाईँहरूलाई एउटा कुरा देखाउनु छ। अगाडिको भ्लगमा तपाईँहरूले एउटा मान्छे गएको देख्नु भएको थियो, तर ऊ मान्छे आइसकेछ। ट्यान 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 ट्यान। Welcome welcome राहुल गदा, welcome. यसले चाहिँ मेरो लागि छुर्पी लिएर आएको रहेछ। यसलाई मैले एउटा छुर्पी खिलाएको थिएँ अगाडि, यसले सम्झनामा यति धेरै छुर्पी लिएर आइदिएको रहेछ। Thank you so much. Six pack एप्सवाला मान्छे हो यो हुन त। अनि यता चाहिँ छ पुस्तकारी पनि। Thank you very much. कुरा यस्तो थियो, मैले यो मात्र साफ गर्नुपर्ने थियो अनि माथि पनि फोहोर थियो, त्यही भएर मैले यो सबै साफ गर्ने सोचिरहेको छु होइन। यहाँ सुन्नुहोस् गाइस, हाम्रो दाइले मेहनत गरेर ओभरसियर पढेर हेर्नुहोस्, यति कापी किताब, यति किताबहरू छन्, यिनी सब पढेर, यिनी सब एउटै इयरको किताब हुन्। यति किताबहरू पढेर फाइनली सबै पास गराएर सबै विषय कटाएर पनि जब लाग्दाखेरि 7,000को जब लाग्यो, 7 लाख प्लस पैसा लागिसकेको थियो, 7,000को जब लाग्यो। यस्तो कन्डिसन छ नेपालमा, त्यही भएर दाइले विदेशिनु पर्यो। अब भन्नुहोस्, यो देशमा बसेर के हुन्छ? कसैको के हुनेवाला छ? पढेका मान्छेहरूको लागि पनि के हुनेवाला छैन, नपढेकाहरूको लागि पनि के हुनेवाला छैन। बस नेताहरूको लागि मजाले बसी बसी जिन्दगी कट्छ, पैसा आएको आए हुन्छ उनीहरूको लागि, उनीहरूको लागि चिल हो। बाँकी सबैले काम गरेर विदेशबाट पनि पैसा कमाएर यता नेताहरूको ढाडभित्र हाल्नुपर्ने हुन्छ। कपीहरू सपीहरू सबै मिलाउँदै थिएँ होइन, त्यतिकैमा मलाई दिदीको कपी मिल्यो। दिदीको कपीको ह्यान्डराइटिङ हेर्नु त गाइज, मलाई यस्तो मन पर्थ्यो नि दिदीको कपीको ह्यान्डराइटिङ। दिदीले यति दामी ह्यान्डराइटिङ बनाउनुहुन्थ्यो कि पुरा प्रिन्टेड, मलाई यति मन पर्थ्यो। दिदीले ह्यान्डराइटिङ कम्पिटिसनहरू पनि जित्ने गर्थ्यो होइन स्कुलमा। सर म्याडमहरू भन्थ्यो यस्तो ह्यान्डराइटिङ बनाउन सिक रे, तर दिदीले लास्ट मेहनत गर्थ्यो ह्यान्डराइटिङमा। दिदीको ग्रामर भोक्याबुलरी त्यति राम्रो नभए पनि ह्यान्डराइटिङ त एकदम बब्बाल बनाउँथ्यो। हल्का सामानहरू जसो थियो त्यसै बनाइदिएँ होइन, मस्त झाडो साडो लगाएर। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो झ्याल छ नि, झ्यालबाट यति बलुवा आउँछ नि, के कुरा गर्नु यार, हल्का हावाहुरी चल्नु पऱ्यो, यति बलुवा आउँछ। अनि हाम्रो घरमा हेर्नुहोस् यस्तो प्याथोल्स छन्। प्याथोल्स भनेको के हो थाहा छ? पिच रोडमाको खड्डाहरू त्यस्तै हो यार, पुरै घरभित्र जहाँ तहाँ खड्डा खड्डा। अब कुनै दिन यस्तो पैसा सैसा कमायो भने पुरै फर्सो फोडेर फेरि बनाउनु पर्ने भएको छ। सो गाइज, अहिले चाहिँ यो पिसीको कामलाई थोडा पेन्डिङमा राख्नेछौँ, किनभने 12:30 बजिसक्यो अनि खाना खाने टाइम पनि भइसक्यो। खाना खान बोलाइरहेछन्, त्यही भएर खाना खान जानुपर्ने हुन्छ। त्यसपछि यो पिसी फिट गर्नेछौँ अनि चल्छ कि नै हेर्नेछौँ। अनि यता छ हाम्रो राहुले गदा, जो अहिले काठमाडौँदेखि आएर अहिले विश्राम गरिरहेका छन्। तपाईँलाई कस्तो लागिरहेछ हाम्रो भ्लगिङ?
गाधा
कस्तो लाग्यो दादा भने यार, कस्तो लाग्यो तँलाई हाम्रो भ्लगिङ? यसले चाहिँ चान्चुने मोबाइल चलाउँदैन, आइफोन हो, आइफोन। सो गाइज, अहिले चाहिँ खाना रेडी भइसकेको छ। यता हेर्न सक्नुहुन्छ तपाईँहरू, छाया हालेको दाल छ अनि यता कटहरको सब्जी छ जो चाहिँ मलाई असाध्यै मनपर्छ, अनि फ्राई गरेको खुर्सानी। अब गमागम खानुपर्ने हुन्छ। मम्मी बाबा खाँदै हुनुहुन्छ।
मस्त 3 घन्टा सुते, एकचोटि सुते सुते सुतेर होइन, सामान पछाडि नै छ, केही लगाउन सकेन। यो कन्टिन्यू चाहिँ भोलि गर्छु, किनभने अहिले मलाई एउटा मिनी ब्लग एडिट गर्नु छ अनि पोस्ट पनि गर्नुपर्ने हुन्छ। सो गाइज, यो कार्यक्रमलाई हामी भोलि गर्नेछौँ अनि यसै भिडियोमा तपाईँहरू देख्न सक्नुहुन्छ। Don't worry, तर भोलि हुनेछ।
गाइज हेर्न सक्नुहुन्छ, अहिले चाहिँ मैले जस्ट यत्तिकै राखिदिएँ, यिनी तारहरू केही फिट गरेको छुइनँ। अनि भोलि सायद म मल्टिप्लग किनेर बल्ल फिट गर्नेवाला छु, किनभने यो मल्टिप्लग यति
करेन्ट उ गर्छ नि, भित्र खराबी छ, भित्र बनाउन आउँदैन मलाई। प्लग त मैले धेरैचोटि बनाइसकेँ, त्यही पनि भएन। सो गाइज अब चाहिँ म मिनी भ्लग एडिट गर्छु होइन।
खाने कि
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा। यता हेर्न सक्नुहुन्छ हाम्रो राहुले गताले अङ्गुर लिएर आएको छ।
यसलाई एक हप्ता खाना पर्छ।
कपडा ल नाथी 10,000 आउँछ।
काटेर खाना बोलाइदिनु त नखाएर माग्छ अब खबी खानु जाने।
सो गाइज आज हो दोस्रो दिन अनि आज हामीहरू पिसी सेटअप गर्नेवाला छौँ। यता हामी हाम्रो सहयोगमा छ पुष्कर भाइ, एके झुस्याडोन झुस्या।
यस
आज हामीले यो पिसी जसरी भए पनि सेटअप गर्नुपर्ने हुन्छ है। यसको तार सार सबै लगाउनु पर्ने हुन्छ। मलाई हल्का हल्का आउँछ तर पुरै आउँदैन, हेर्ला युट्युबमा पनि हेर्नु पर्यो, हेर्ला।
युट्युब बाबा जिन्दाबाद।
यता छ हाम्रो सिपियु, अनि अब सिपियुमा के के तार लाग्छ भन्ने हेर्नुपर्ने हुन्छ है।
सेन्ट्रल प्रोसेसिङ युनिट.
यस्तो हो, दुईटै साइड सेम सेम हुन्छन्, एउटा कम्प्युटरमा लाग्छ अनि एउटा सिपियुमा। अब यो निलो यता निलो छ, सायद यसैमा लाग्ने होला, होइन होइन, आइला जादु हो, यसैमा हो। अब यसलाई बस घुमाउनु पर्ने हुन्छ। ओके, यो लागिसक्यो। यसको चाहिँ यसमा लाग्छ होइन, यो वालालाई हामीले यसमा लगाउनु पर्ने हुन्छ।
या
लाग्यो। अब यो कसिदिने भयो। योलाई यसमा हाल्नुपर्ने हुन्छ। यो चाहिँ लास्टै हिर्किन्छ होइन, यो हल्लियो भने चल्दैन, त्यही भएर होस पुऱ्याउनु पर्ने हुन्छ। यो चाहिँ यसको सिपियुको प्लग भयो। अब यो चाहिँ कम्प्युटरको हुन्छ। कम्प्युटरमा कहाँनिर जान्छ र, यो यहाँनिर होला। ओके, यो पनि भयो, त्यही राख्नुपर्ने हुन्छ। मोनिटरको काम भयो, मोनिटर राखिसकेँ। अब चाहिँ मैले अरू के के जोड्नु पर्ने हो सबै जोड्नु पर्ने हुन्छ। अहिले चाहिँ किबोर्ड जोड्दैछौँ, एक्सटर्नल डिभाइस हाल्नेवाला माउस पनि जोडिदिन्छौँ, माउस पनि जोडियो।
बुझ्न गाह्रो भएछ।
लास्टली स्पिकर पनि छन् हामीसँग, बुमको स्पिकर। अब यसलाई पनि जोड्नुपर्ने हुन्छ। सबै चिज जोडिसक्यो, अब मिलाएर राख्नुपर्ने हुन्छ है त। स्पिकरहरू गयो, सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो पुरा सेटअप रेडी भइसकेको छ। अब जस्ट यसमा प्लग इन गरेर हेर्नुपर्ने हुन्छ। पट्कियो भने
एक्सपेरिमेन्ट।
के हुन्छ खै हेरौँ। अब बिना वेट गरे लगाउँ है त।
उही लाइट बल्यो, लाइट नै आएको
खै अनै भएन त, कहाँ बल्यो?
बल्यो।
यो बल्यो, ओ बल्यो बल्यो बल्यो। अब यहाँ चाहिँ यसमा बटन हुन्छ कहाँनिर,
नो सिग्नल।
यहाँको बटन हुन्छ तर चलेन त।
लाइट त बल्यो।
गाइस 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 करेन्ट लाग्यो, नाटक रे।
नै यार लाग्यो ल, महाकसम यार, तँ लगा त यार
उहाँको छौ कहाँमा छोए, क्यामा छोए, क्या छोए अब त नै लगाउनु नि।
तँ लगा त।
सो गाइस फाइनली चले जस्तो लाग्यो मलाई। यो चलिरहेको छैन र गाइस अहिलेको सिचुएसन यस्तो छ, चलिरहेको छैन यार, तर यस्तो झट्का चाहिँ दिइरहेछ होइन, यो दिइरहेछ, यो पनि चलिरहेछ, यति भइरहेछ, यसपछि केही नै। यो मल्टिप्लग पनि खराब छ अनि सायद पिसी पनि खराब छ, त्यही भएर चलेन। I'm so sorry.
भिडियो यहाँसम्म हेरिदिनु भयो, thank you so much. चलेन, म पनि अपसेट छु, तपाईँ पनि अपसेट हुनुभयो।
ल्यापटप त आएको।
रोइदिन एकचोटि, मौन व्रत होइन, पसिना पसिना भइसकेँ। हल्का मेहनतको लागि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको मिनी भ्लग होइन फुल भ्लगबाट बिदा हुन्छ है त।